मेरो छोरो चाहिँ नि एउटा देश परिवर्तन गर्छु भनेर लागि परेर गयो। केही होला भोलि हामीभन्दा हामीहरूले केही गरी खान सक्छौँ यो ठाउँमा भनेर गएको मान्छे अब ऊ सहिद भएर आयो त्यो ठाउँमा। भोलि सरकारले परिवर्तन भयो गरेर पनि मेरो छोरा, यी छोराहरूको भाइचाहरूलाई पनि केही एउटा सरकारी जागिर जस्तो दिए पनि एउटा केही राहत गरिदियो भने त्यसमा अलिक खुसी होइन्थ्यो। अब के भन्नु अरू,
तपाईँ बुवा हुनुहुन्छ होइन, के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ?
अब मैले त के भन्न चाहन्थेँ र, मेरो त्यस्तो छोरो बित्यो हेर्नु, उसलाई हामीले चाहिँ अब त्यसले चाहिँ हामीलाई राम्रो गर्ला भन्दाखेरि त्यसलाई चाहिँ हामीले नराम्रो सोचेर चाहिँ अब दुःख व्यक्त गर्नु पर्यो। अब उसले पाल्ला भन्दाखेरि अब हामी कसरी उभिने होइन। अब एउटा भाइ छ, दुईवटा हल्गो जस्तो थियो भने अब त्यही नि पढ्दैछ।
त्यो पनि पढ्दैछ अहिले।
अब हामीलाई घर व्यवहारमा गाह्रै छ।